हिजो प्रवक्ताले पनि मलाई के को डर लाग्ने भने क्या, तपाईँ कस्तो अचम्म कुरा हुनुहुन्छ, डराएन हामी, अब यिनीहरूसँग के को डराउने भने क्या।
तपाईँलाई डर लागेन?
तपाईँको के हो भने अहिलेको प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ होइन, परीक्षा हुँदैछ उहाँको, तपाईँको चाहिँ यो के भन्दा उहाँको राजीनामा मागिरहेको छन्, त्यो उहाँको राजीनामा माग्ने समय होइन, त्यो उचित समय हेर्नुहोस्, एकदम सुन्नु न, राजीनामा माग्ने बेला होइन क्या, जनताले तपाईँको हिजो
उहाँको राजीनामा तपाईँहरू दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, राजा ल्याइदिएला कि भनेर बालेन शाहप्रति तपाईँहरूको आस्था र विश्वास छ।
त्यस्तो होइन क्या, तपाईँले पुरै बुझ्नु भएन। कम्तीमा नि 100 दिन त कुरा न, सके एक वर्ष कुरा होइन। हिजो जनताले तपाईँको 182 सिट दिएका छन्, बकाइदा तपाईँको चाहिँ चुपचाप घन्टी छाप पनि भोट हालेछन्, कतिले सिलेर हात हात थिच्न थाल्यो होला, कतिले विरोध गरिरहेको छन्, अहिले भोट माग्न थालिरहेको छन्। हो त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ उहाँको परीक्षा घडी आउँदैछ हेर्नुहोस् होइन, अहिले उहाँको विरोध गर्नु मैले उचित देख्दिनँ।
ढाका टोपी टल्काएर टलक्क तपाईँको चाहिँ राजाको तस्बिर छातीमा हानेर देशव्यापी रूपमा भाइरल हुनुभयो। राजाको लागि योगदान हजुरले के के गर्नुभयो?
म भाइरल भएको छैन हेर्नु होइन, मिडियामा तपाईँले बोल्ने कुरा लेख्ने कुरा आफ्नो ठाउँमा छ, मिडियाहरूले होइन।
पपुलर हुनुभयो, भाइरल भनिहाले पपुलर हुनुभयो।
हजुरको के हो भने मैले सब
तपाईँलाई नचिन्ने त कोही छैन त। आज सन्तोष राजाबादि भनेपछि त राजाको एकपट्टिको अङ्ग भन्छन् नि त मान्छेहरूले। के हो, प्रत्येक कार्यक्रममा ठुलो माइकिङ र ठुलो जना तपाईँले लिएर हिँड्नुहुन्छ, अगाडि पछाडि राजाको
होइन त्यस्तो होइन हेर्नु होइन, त्यो सुन्नु न होइन, मैले मेरो ठाउँबाट सकेको गरिरहेको छु हेर्नुहोस्, लागिरहेको छु। म एक देशभक्त हुँ, राजभक्त हुँ हेर्नु होइन।
राजभक्त, देशभक्त।
तपाईँको के हो भने अहिले युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दियो भने तपाईँले क्यामेरा छोडेर सर्लक्क यहाँबाट हिँड्नुहुन्छ हेर्नुहोस्, जुत्ता चप्पल लाउनु नभइकन कुद्नुहुन्छ। एयरपोर्टमा म मात्रै छुटेँ कि टिकट मैले मात्रै छुटाउनु कि म जान्न हेर्नुहोस्, म राजाको भक्त हो, राजभक्त हुँ, राजा जाँदैन त्यस कारण म जान्न हेर्नु है, म जान्न हेर्नुहोस्।
तपाईँ चाहिँ जानुहुन्न? किन जानुहुन्न? ए राजा नगएपछि तपाईँ नजाने।
हो त्यस कारणले गर्दाखेरि हजुर के हो भने राजालाई चाहिँ राज संस्था पुनर्स्थापना गराउनलाई म आफ्नो जिउ ज्यान बलिदान दिन लागि तयार छु हेर्नुहोस्। मेरो शरीरमा एक थोप्पा रगत र एक मुठी सास हुन्जेल म लाग्छु।
राजा महेन्द्र जस्तै बालेन शाहज्यू हो र
यस्तो छ क्या, त्यो राजा महेन्द्रको बानी व्यवहार काम गराइ थाहा नहुने भने हो होइन। राजा महेन्द्रले जस्तै तपाईँ कपडा लगाएर चाहिँ हुँदैन हेर्नुहोस्, राजा महेन्द्रसँग तुलना गर्ने त्यो नमिल्ने कुरा हो, नहुने कुरा नचाहिने कुरा गरेर बेकार हेर्नुहोस्, तपाईँले पनि कुरा नगर्नु होला। र हजुरको के हो भने अहिलेको प्रधानमन्त्रीले काम गरिरहेछन् होइन, तपाईँको चाहिँ गरिरहेछन्, उनी अहिले परीक्षा घडीमै छन्।
काम गरिरहेछन्।
तपाईँको एउटा विद्यार्थी 365 दिन स्कुल जान्छन् एक वर्षसम्म, र परीक्षा आएपछि परीक्षा दिन्छन् र परीक्षा पास र फेल भनेर परीक्षा छुट्याउने हेर्नुहोस् हेर्नु है, उनी अहिले परीक्षा घडीमै छन् होइन, परीक्षा नतिजा छिटै आउला।
परीक्षा कहिले आउँछ त? परीक्षाको नतिजा कहिले आउँछ? चर्चित वक्ता राजावादी सन्तोषजी हुनुहुन्छ, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
हस् धन्यवाद,
के छ तपाईँको हालखबर?
मेरो त सबै ठिक छ।
यत्रो त्यत्रो सर्वत्र बजारभरि राजाको चर्चा छ, तपाईँहरू चाहिँ कुन धुलामा लुकिराख्नु भएको?
हामी दुलोमा लुक्यो भने चाहिँ मिडियामा आउँदै आउँदै थियौँ हेर्नुहोस् होइन, यहीँ
हजुर, मिडियामा मात्र आउने कि अब राजा ल्याउने यो देशमा?
राजा ल्याउन आम जनता लागिरहनु भएको छ।
जनता लाग्नु भएको छ, जनताको भरमा तपाईँहरू हिँडिराख्नु भएको छ।
हामीले सुन्नु न, म पनि जनता हो
अरूले भुइँ चढिदिएदेखि बोकेर लैदिएदेखि आफू पछाडि पछाडि हिँड्ने।
होइन, सुन्नुहोस् न, म पनि जनता हो, हजुर पनि जनता हो हेर्नु, हजुर पनि लागिरहनु भएको छ र आम जनता लागिरहनु भएको छ यस बेला।
हजुर हजुर, यतिखेर चिया होटेल भनौँ या चौतारी भनौँ, पाखा पखेरोमा खालि राजाको मात्र गुणगान सुनिन्छ। सांसद भवनभित्रमा पनि आज हान्न र हान। गणतन्त्रको दिवस दिनमा राष्ट्रपतिलाई जिम्मा दिने, वास्तविकमा राजा र प्रधानमन्त्रीज्यूको साँठगाँठ मिलेको यो कुरा तपाईँ छर्लङ्ग जनतालाई देखाइदिनुहोस्, सुनाइदिनुहोस्।
यस्तो छ हेर्नुहोस्, यो तपाईँले सुन्नु न, यो हजुरले पत्रकार भएर नै अब कति वर्ष भयो पत्रकारिता गरेर मलाई थाहा भएन हेर्नु, तपाईँले संसद भवनमा हानाहान गऱ्यो, नाक भाँच्नलाई अलिकति गाडी बाँकी रह्यो भन्नुभयो हेर्नु, मलाई जहाँसम्म त्यो भनाभन मात्रै भएको, हानाहान भएको त रमाइलो त्यो सुन्नु न, त्यो हानाहान भएको भए चाहिँ हामीले कुरा गर्न बल्ल मजा आउँथ्यो क्या होइन।
होइन, भन भन्ने नै जाने त हो नि नाकको डाँडीतिर हात। यसको खबरदारी त गर्नु पर्यो नि त हजुरहरूले।
सुन्नुहोस्, खबरदारी गर्नु पर्दैन क्या, छोडिदिउँ भने त्यो त तपाईँ के हो भने एक थरीले बाँदर लहटौँ भनिरहेको छ, मान्छेहरू व्यवहार छ र। र हजुरले भन्नुभएको कुरामा तपाईँको चाहिँ प्रधानमन्त्री बोलेन भन्नुभएको कुरामा चाहिँ अब पूर्व प्रधानमन्त्री हेर्नुहोस्, निवर्तमान सरकारको प्रधानमन्त्री बढी बोलेर सिद्धे, अहिलेको प्रधानमन्त्री नबोलेर टिकिरहन्, सायद उनी पनि बोलेको भए सिद्धिन्थे कि।
तपाईँहरू प्रधानमन्त्रीको समर्थक हुनुहुन्छ।
म समर्थक विरोध कसैले गर्दिनँ हेर्नुहोस्, म कामको आधारमा गुण र दोष छुट्याउने हो, राम्रो राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु हेर्नुहोस्।
अहिलेको सरकार बालेन्द्र शाहज्यूलाई चाहिँ राजा महेन्द्रको चाहिँ भनौँ न बानी व्यवहार ल्याएर आए, कोहीसँग नझुक्ने, नडराउने, नबोल्ने, आफ्नो चाहिँ मनोलागी गर्ने भन्ने भएको छ। राजा महेन्द्र जस्तै बालेन शाहज्यू हो र
यस्तो छ क्या, त्यो राजा महेन्द्रको बानी व्यवहार काम गराइ थाहा नहुने भने हो होइन। राजा महेन्द्रले जस्तै तपाईँ कपडा लगाएर चाहिँ हुँदैन हेर्नुहोस्, राजा महेन्द्रसँग तुलना गर्ने त्यो नमिल्ने कुरा हो, नहुने कुरा नचाहिने कुरा गरेर बेकार हेर्नुहोस्, तपाईँले पनि कुरा नगर्नु होला। र हजुरको के हो भने अहिलेको प्रधानमन्त्रीले काम गरिरहेछन् होइन, तपाईँको चाहिँ गरिरहेछन्, उनी अहिले परीक्षा घडीमै छन्।
काम गरिरहेछन्।
तपाईँको एउटा विद्यार्थी 365 दिन स्कुल जान्छन् एक वर्षसम्म, र परीक्षा आएपछि परीक्षा दिन्छन् र परीक्षा पास र फेल भनेर परीक्षा छुट्याउने हेर्नुहोस् हेर्नु है, उनी अहिले परीक्षा घडीमै छन् होइन, परीक्षा नतिजा छिटै आउला।
परीक्षा कहिले आउँछ त? परीक्षाको नतिजा कहिले आउँछ?
त्यो उहाँको व्यक्तिगत काममा जान लाग्नु होला हेर्नुहोस्।
रवि लामिछानेज्यू,
हिजो प्रवक्ताले पनि मलाई के को डर लाग्ने भने क्या, तपाईँ कस्तो अचम्म कुरा हुनुहुन्छ, आतङ्ककारीहरूसँग डराएन हामी, अब यिनीहरूसँग के को डराउने भने क्या।
तपाईँलाई डर लागेन?
तपाईँको के हो भने अहिलेको प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ होइन, परीक्षा हुँदैछ उहाँको, के भन्दा उहाँको राजीनामा मागिरहेको छन्, त्यो उहाँको राजीनामा माग्ने समय होइन, त्यो उचित समय हेर्नुहोस् एकदम।
उहाँको राजीनामा तपाईँहरू दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, राजा ल्याइदिएला कि भनेर बालेन शाहप्रति तपाईँहरूको आस्था र विश्वास छ।
सुन्नु न, राजीनामा माग्ने बेला होइन क्या, जनताले तपाईँको हिजो त्यस्तो होइन क्या, तपाईँले कुरै बुझ्नु भएन। कम्तीमा नि 100 दिन त कुरा न, सके एक वर्ष कुरा होइन। हिजो जनताले तपाईँको चाहिँ 182 सिट दिएका छन्, बकाइदा तपाईँको चाहिँ चुपचाप घन्टी छाप पनि भोट हालेछन्, कतिले सिलेर हात हात थिच्न थाल्यो होला, कतिले विरोध गरिरहेको छन्, अहिले भोट माग्न थालिरहेको छन्। हो त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ उहाँको परीक्षा घडी आउँदैछ हेर्नुहोस् होइन, अहिले उहाँको विरोध गर्नु मैले उचित देख्दिनँ।
ढाका टोपी टल्काएर टलक्क तपाईँको चाहिँ राजाको तस्बिर छातीमा हानेर देशव्यापी रूपमा भाइरल हुनुभयो। राजाको लागि योगदान हजुरले के के गर्नुभयो?
म भाइरल भएको छैन हेर्नु होइन, तपाईँले बोल्ने कुरा लेख्ने कुरा आफ्नो ठाउँबाट मिडियाहरूले हजुरको के हो भने मैले सब
पपुलर हुनुभयो, भाइरल भनिहाले पपुलर हुनुभयो। तपाईँलाई नचिन्ने त कोही छैन त। आज सन्तोष राजाबादि भनेपछि त राजाको एकपट्टिको अङ्ग भन्छन् नि त मान्छेहरूले। के हो, प्रत्येक कार्यक्रममा ठुलो माइकिङ र ठुलो जना तपाईँले लिएर हिँड्नुहुन्छ, अगाडि पछाडि राजाको
होइन त्यस्तो होइन हेर्नु होइन, त्यो सुन्नु न होइन, मैले मेरो ठाउँबाट सकेको गरिरहेको छु हेर्नुहोस्, लागिरहेको छु। म एक देशभक्त हुँ, राजभक्त हुँ हेर्नु होइन।
राजभक्त, देशभक्त।
तपाईँको के हो भने अहिले युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दियो भने तपाईँले क्यामेरा छोडेर सर्लक्क यहाँबाट हिँड्नुहुन्छ हेर्नुहोस्, जुत्ता चप्पल लाउनु नभइकन कुद्नुहुन्छ। एयरपोर्टमा म मात्रै छु कि टिकट मैले मात्रै पाउनु कि म जान्न हेर्नुहोस्, म राजाको भक्त हो, राजभक्त हुँ, राजा जाँदैन त्यस कारण म जान्न हेर्नु है, म जान्न हेर्नुहोस्।
तपाईँ चाहिँ जानुहुन्न? किन जानुहुन्न? ए राजा नगएपछि तपाईँ नजाने,
हो त्यस कारणले गर्दाखेरि हजुर के हो भने राजालाई चाहिँ राजसंस्था पुनर्स्थापना गराउनलाई म आफ्नो जिउ ज्यान बलिदान दिन तयार छु हेर्नुहोस्। मेरो शरीरमा एक थोप्पा रगत र एक मुठी सास हुन्जेल म लाग्छु। त्यस कारणले गर्दाखेरि मैले सकेको म गरिरहेको छु, छैन एकदम
तपाईँलाई कसैको डर छैन। राजामाथि आएको तरबार तपाईँको गर्दन थाप्न सक्नुहुन्छ?
म पहिला थाप्न तयार छु एकदम।
तयार हुनुहुन्छ।
मेरो विरोध गर मलाई आपत्ति भएन, तर राजाको विरोध गर्ने म सहन्न हेर्नु
राजाको विरोध गर्दा तपाईँलाई त्यति डाह हुन्छ।
एकदम। हेर्नुहोस्,
घरको बाउआमा भन्दा नि प्यारो,
देशको बुवामा हो नि राजा भनेको, देशको अभिभावक हेर्नुहोस्।
देशको बुवा आमा।
अहिले देशको अभिभावक चाहिँ राजा,
आज खुलेर छाती ठोकेर भन्ने अधिकार त गणतन्त्रले ल्याइदियो होला त।
त्यो अनावश्यक कुरा हेर्नुहोस्। हिजो राजा पालामा छाडा बोल्न पाइथेन, तपाईँकोले गर्दा खोलखोल बोल्न पाइथेन, छाडा नाङ्गो नाचहरू नाच्न पाइथेन हेर्नुहोस्, गतिविधि क्रिया अनैतिक गरेका क्रिया गर्नु पाउँथेन। अहिले छाडा पाएको
हिजो राजाको पालमा दमन भयो भन्छन्, पढ्न पाएन र गरिबका छोराछोरीहरूले राम्रो लाउन पाएन रे, हिँड्न पाएन रे, सुत्न पाएन रे, राम्रो देखेको चाहिँ त्यो टपक्क टिपेर लाने चाहिँ कराब झ्याप पार्ने भन्ने भयो, दरबारभित्र लगेर गोद्ने भयो अरे भनेर चाहिँ यस्ता बजारतिर हो हल्ला छन्। कि यो सत्य हो त?
यो अनावश्यक कुरा हेर्नु।
यो अनावश्यक कुरा
पढ्न नपाएको भए बाबुराम भट्टराईले कसरी चाहिँ पढेर डाक्टर भयो भने क्या, पढ्न नपाएको भए तपाईँको लेबर चाहिँ कसले चाहिँ पढेन।
होइन त? किन राख्नुहुन्छ तपाईँ?
यस्तो छ क्या उहाँ, सुन्नुहोस्, व्यक्तिगत रेसिपी लिनु दिने केही पनि छैन हेर्नुहोस्।
तपाईँहरूलाई रिस चाहिँ के को खास गरी?
उनले मेरो केही पनि बिगारेको छैन, तर उनले देशको भविष्य बिगारेको छ।
हजुर,
जनता तपाईँको 17,000 भनेको त 70,000 बढी मारेछन् यिनीहरूले।
अन्त बाबुराम भट्टराई पनि राजा चाहियो भन्लान् भन्ने डर छ नि त। हामीले यसो दरबारतिर यसो साँठगाँठ छ अरे भन्ने कुरा सुनिया छ
भन्न त राजाको यिनीहरू यस्तो छ क्या, तपाईँको यी सबै राजाको प्रजा हुनु हेर्नुहोस् होइन, समान व्यवहार राजाबाट हुन्छ।
राजाको।
जति राजाको चाहिँ जनता उहाँ हुनुहुन्छ म त्यति हो, तपाईँको पनि त्यति नै हो हेर्नुहोस्। राजा कोही काखा कोही पाखा भन्ने हुन्न, राजा सबै साझा हो। र हजुरको के हो भने उनले तपाईँको 17,000 भने मात्रै उनको नेतृत्वमा उनले जनयुद्ध भने धनयुद्ध लडे हेर्नुहोस्, कम्तीमा 70,000 बढी मान्छे मारेका छन् उनीहरूले हेर्नुहोस् होइन। दुनियाँ तपाईँको चाहिँ अब हजुरको चाहिँ कसैको आँखै छैन, कसैको खुट्टै छैन, विडम्बना हेर्नु होइन। हिजोको दिनमा तपाईँको लेबर चाहिँ बन्दुक बकाउनेहरू अरबपति खरबपति भए हेर्नुहोस्, बोक्नेहरू अधिकांश मारे र बचेको चाहिँ खाडी मुलुक यिनीहरूले पठाएर खाडी मुलुकमा 50-55 डिग्री घाममा काम गरिरहेको छन् उनीहरूले गरे हो हेर्नु।
अहिले पनि
अहिले हेर्नुहोस् एकदम त्यो 64 पछि चाहिँ तपाईँको लेबर चाहिँ केही मान्छेहरू प्रवेश गरेर वाइसीहरू बनाएर अनेक भनेर लुटेर खाए हेर्नुहोस्, धेरै हेर्नुहोस्। अहिले पनि के छ भने एकाथरी त्यो राष्ट्रमा लागेर त्यो 64 पछि माओवादीमा बनाएर चाहिँ खान पाए, लुट्न पाए, ठग्न पाए भनेर अहिले पनि एक थरीहरू चाहिँ हामी खान पाउँछौँ कि खाइरहेको छौँ।
राजसभाभित्र पनि लुटेरा छन्।
सबैमा हुन्छ क्या, स्वाभाविक यसो क्या।
हजुरले भन्न खोजेको चाहिँ
सुन्नुहोस् न, यो चाहिँ के हो भने पोखरीमा माछा मात्रै हुन्छ हेर्नु, तर यो समुद्रमा सबै किसिमको हुन्छ क्या, खोलाहरूमा किरा फटेङ्ग्रा गहटा चिप्ले किरा सङ्गे किरा सबै हुन्छ क्या, सर्प भ्यागुतो सबै हुन्छ।
तपाईँ रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ यतिखेर?
यस्तो कस्तो प्रश्न गर्नुहुन्छ, म त राजाको बाहेक रोज्दै रोज्दिनँ भने म यो दल पनि चाहन्न हेर्नुहोस्।
राजा बाहेक तपाईँ अरू चाहिँदैन
तपाईँको चाहिँ म अहिले त्यो बालेनले लेखेको थिएँ पहिला स्टार्ट हेर्नु, अहिले बालेन पाउँदैन चाहँदैन क्या, तपाईँको सबै पार्टीले इङ्ग्लिसमा गाली थिएँ, उनी राजसभाको भन्छन्, म चाहिँ मान्दिनँ हेर्नुहोस् होइन।
भन्छन् कि तन्त्र मन्त्रबाट हेर्न पनि हो कि यो विधि विधानबाट हेर्न पनि हो, राजा चाहिँ आउँछन् कहिले?
तपाईँको
जहिले पनि तपाईँहरू त आइसक्यो भन्नुहुन्छ, टिकटकमा पनि आइसक्यो भन्नुहुन्छ, फेसबुकमा पनि आइसक्यो, युट्युबमा पनि आइसक्यो, सबै ठाउँमा चाहिँ राजा आइसक्यो भन्नुहुन्छ। राजा आउने कहिले? तिथिमिति मिलेन कि
यस्तो छ, यसमा तपाईँ आफै ज्योतिष हो क्या, जागिरी हो क्या हेर्नुहोस् होइन, तपाईँ आफै एकचोटि हेरिदिनुहोस्, त्यति मिति सायद जुराइदिनुहोस् त्यही त होइन, हजुर आफैले सायद जुराइदिनुहोस् होइन, हेरिदिनुहोस्।
होइन? झाँक्रीबाट हामी लैदिउँला, हामीसँग झाँक्री पनि छन्। हुन्छ, हामी त्यो सायद जुराएर हामी ठ्याक्कै झाँक्रीबाटै लैदिन्छौँ।
त्यही त नि। अब यो सुन्नुहोस्, म यो चाहिँ ज्योतिष होइन, ज्योतिषलाई प्रश्न गर्नु, तपाईँले जान्नेलाई गर्नु होला, यो चाहिँ यो विषय मलाई थाहा छैन
ए तपाईँ त्यसो भएपछि त्यो विषयमा तपाईँलाई थाहा छैन कहिले आउँछ भन्ने।
होइन। यस्तो छ क्या, सुन्नुहोस् न, ठ्याक्कै यही यही मितिमा हुन्छ, यति गते हुन्छ, यही महिना हुन्छ भने मलाई के थाहा भयो क्या होइन।
होइन, पोखरा सवारी, झापा सवारी चाहिँ प्रत्येक दिन महिना महिनामा गरिराख्नुहुन्छ, त्यो रहस्य के छ त्यहाँभित्र चाहिँ?
त्यो उहाँहरूको आन्तरिक कुराहरू होला हेर्नुहोस् होइन।
आन्तरिक कुरा छ
तपाईँको चाहिँ अब जनता माझमा गएर चाहिँ दर्शन भेट होला, तपाईँको चाहिँ मठ मन्दिर गइरहनु भएको छ पूजा अर्चना गर्नलाई,
होइन? नेताले बोलाउँदा एकजना आउँदैनन् जनता। अहिले राजा आउनु पर्यो भनेपछि चाहिँ तपाईँको चाहिँ सिंहदरबार पुरै घेराउ हुन्छ। कहिले कहिले तपाईँको एयरपोर्टदेखिबाट गौशाला, गौशालादेखि चक्रपथदेखिबाट चाहिँ राजाको चाहिँ घरसम्म चाहिँ वरिपरि चाहिँ जनतै जनता देखिन्छ, हातमा फुल लिएर बसेको। अहिले नेताले बोलाउँदा नआउने, राजाले बोलाउँदा आउने, कतै तन्त्र मन्त्र लाग्यो कि क्या हो?
त्यस्तो होइन। हेर्नु तपाईँको के हो भने राजा चाहिँ सबैको साझा हो क्या, सबै पार्टीका दलहरूका होइन।
श्रम शक्तिका वक्ता यहाँनिर नरनाथ गौतमजीले नि राजा चाहियो भन्नुभएको छ।
हिमाल सुन्नु न, सुन्नु न, हिमाल पहाड तराई सबैको राजा साझा हेर्नुहोस्। दलको नेता चाहिँ पार्टीको एउटा तपाईँको चाहिँ अध्यक्ष चाहिँ त्यो पार्टीको मात्रै सीमित हुन्छ क्या। त्यो उनीहरूले त्यो अध्यक्षलाई नेतालाई स्वागत गरेर पनि पैसा लिएर जानुपर्छ हेर्नुहोस्। राजा देशको अभिभावक हो, सबैको साझा भएको कारणले गर्दाखेरि आम जनता हरेक पार्टी एमाले, माओवादी, काङ्ग्रेस लगायतका, रासपा लगायतका भएभरका सबै जनता, आम जनता कुनै पार्टी आबद्ध नभएकोहरू सबै जानुहुन्छ हेर्नुहोस्। चाहे पोखरा जाँदा होस्, चाहे झापा जाँदा होस्, चाहे काठमाडौँ एयरपोर्ट आउँदा होस्, चाहे तपाईँको निर्मल निवासमा उहाँको जन्मोत्सवमा होस्, चाहे दसैँमा टिका लाउन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जनताहरू चाहिँ राजालाई चाहिँ विष्णु भगवान्को अवतारको रूपमा लिन्छन्, सोच्छन् र तपाईँको लेभल चाहिँ उहाँकोलाई दर्शन भेटको लागि त्यो छुन भनेर मर्यादा गरेर लाग्छ हेर्नुहोस्।
तपाईँको विष्णु भगवान किन नबोलेको त? बोल्न पर्ने नि त नि। तपाईँको त एकचोटि समाज जनताको अगाडि, जनार्दनको अगाडि त म आउन पर्यो भनेर उहाँले एकचोटि बोल्दैदेखि त जनता पक्कै पनि खुसी हुन्थ्यो कि धेरै रमाउँथे कि। अहिलेसम्म नबोल्नु कारण हजुरहरू मात्र बोल्ने, राजा चाहिँ बोल्दै नबोल्ने, खास यहाँ कुरो के छ?
यस्तो छ तपाईँको, सुन्नु न, तपाईँ आफ्नो पेसा व्यवसाय काममा व्यस्त हुनुहुन्छ हेर्नु होइन।
उहाँ बोल्नै बोल्नु भएको छैन,
तपाईँको के हो भने राजा पटक पटक बोल्नुभएको छ, त्यसै समय आए पनि भन्नुभएको होइन, भन्नुभएको।
समय आए पनि भन्नुभएको छ।
र अस्ति गत चुनावमा पनि चुनाव अगाडि उहाँले आगामी होइन तपाईँको चुनावभन्दा अगाडि नै यो चुनाव गर्ने समय होइन, पहिला राष्ट्रिय सहमति गरौँ भनेर बोल्नुभएको हेर्नुहोस्। र आम तपाईँको लेभल चाहिँ राजनीतिक दलहरूले यो कुरा बुझेनन् र अहिले पछुताइरहेको छन् हेर्ने, उनीहरूको आँखापट्टि एकदम हो।
राष्ट्रिय सम्झौता गरेर उहाँलाई राख्नु पर्यो।
उहाँहरूको अहिले के भने राजनीतिक दलको चाहिँ आँखापट्टि कानठेडी खुलिरहेको छ हेर्नुहोस्। जस्तै तपाईँको चाहिँ काङ्ग्रेसमा जब तपाईँको मान्छेलाई समस्या पर्छ, ओह्रालो गति लाग्छ अनि नेतृत्वलाई लहटी काम हुन्छ हेर्नुहोस्। शेरबहादुर देउवा लहटे, गगन थापाले पछुताइरहेको छन्। अनि एमालेमा तपाईँको चाहिँ ओली लहट लगाइरहेछन् हेर्नु, त्योभन्दा गएको चाहिँ हालत हुन्छ भोलि। र राप्रपामा पनि त्यही नेतृत्व लहटी काम गर्नु खोजिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यसमा के भन्छु भने आफ्नो पार्टी र नेता जोगाऊ, नेतृत्व जोगाऊ।
राप्रपाले त राजा चाहियो भनेर चाहिँ तपाईँको चुनावमा उठेको त यसपालि त 1 सिट, 2 सिट, 3 सिट, कति 3-4 सिट मात्र पाइयो जस्तो छ त। समानुपातिकबाट मात्र यताउति गर्दा 1 सिट प्रत्यक्ष ज्ञानेन्द्र शाहीज्यूले जित्नुभयो। राजा चाहने मान्छेले त भोट किन हालेन त राजालाई?
यस्तो छ, राप्रपा को अध्यक्ष राजा होइन हेर्नु होइन, तपाईँको राजा संरक्षक पनि होइनन् होइन, राजाले तपाईँको लगानी गरेका पनि छैनन्।
राप्रपाको अध्यक्ष राजा होइन।
र हजुरको के हो भने सुन्नुहोस्, उहाँले तपाईँको के हो भने उहाँहरूले आफ्नो आस्था होइन, एजेन्डा तपाईँको चाहिँ विचारहरू बोकेको राप्रपाले र राजाले चुनावमा जाने समय उचित समय होइन है भन्दाखेरि तपाईँको उहाँहरू जबरजस्ती चुनावमा जानुभएको कारणले गर्दाखेरि जनताले तिरस्कार गरे हो।
आज तपाईँले ठुलो गोप्यता भङ्ग गर्नुभएको जस्तो लाग्यो, त्यही कारणले गर्दा आज
यो जनताले तिरस्कार गरेर अहिले अवस्था हो, मैले त्यसरी लिएको छु।
होइन भने उहाँहरू यतिखेर हिरो भएर बस्न पाउनुहुन्थ्यो।
एकदम उहाँहरूले चुनाव बहिष्कार गर्नुभएको थियो भने तपाईँको अहिले जस्तै 35-40% मत खस्यो होला होइन, भोट खस्यो होला, करिब तपाईँको 60-65% मत नखसेको चाहिँ हाम्रो है विरोध गर्नेहरू भोट नहाल्ने हाम्रो भनेर हेर्नुहोस्।
यो जानकारी पूर्व राजा ज्ञानेन्द्र सरकारले दिइसक्नु भएको थियो।
एकदम यो अवस्था आउँछ भनेर उहाँले पहिले भन्नुभएको थियो हेर्नुहोस्। होइन अहिले केपी ओली पछि रहेको छन् हेर्नुहोस् होइन, तपाईँको लेभल शेरबहादुर देउवा पछि रहेको छन्, गगन थापा पछि रहेको छ, हजुरको राजनीति अब तराईको चाहिँ मधेसी दलहरू एउटै उठ्न सकेन।
उहाँको अहम र घमण्डले गर्दा यसपालि
हो त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ सरकारले पहिले सूचना दिनुभयो हेर्नुहोस्, यिनीहरूले बुझ्न सकेन।
सरकार आउने समय आइसकेको छ भनिरहेछन्। सामाजिक सञ्जालहरूमा जनताहरू आतुर छन् सरकारलाई हेर्न। सरकार त बालेन शाह हो कि भनेर झुकिया हुन् कि बालेन शाहज्यूलाई माला लाउन दौडिरहेछन्, तर माला लाउन नि पाएको छैन, स्वागत गर्न पनि भ्याएको छैनन्। तर राजा ज्ञानेन्द्र सरकारप्रति फेरि आस्था, तिनवटा आस्थाप्रति फेरि लास्ट आस्था चाहिँ ज्ञानेन्द्र सरकारप्रति लागेको हो त।
यसो छ, बालेन सरकार अहिले नबोल्नु कारण पनि मलाई त्यही लाग्छ हेर्नुहोस् होइन, उनीले राजा आएपछि म बोल्छु भनेर पर्खिरहेको जस्तो लाग्यो हेर्नु है। त्यस कारणले गर्दाखेरि तपाईँको अहिले हामी बढी टिका टिप्पणी नगरौँ होइन,
तपाईँहरूको पूर्व तयारी फेरि केही छ त यसो आन्दोलन डाङ्गाडुङ्गा गर्ने कुराहरू?
त्यो त हामी जतिखेर पनि सडकमा छौँ, अहिले पनि सडकमा छौँ हेर्नुहोस् होइन, जति बेला पनि हामी त्यो गर्न सक्छौँ होइन।
ए सडकमै हुनुहुन्छ,
हामीले अहिले त्यति बेला किन आन्तरिक तयारी गरिराखेका छौँ,
शान्तिपूर्वक जनतालाई बस्नै नदिने भयो कसैले पनि, किन हुने?
हामीले त शान्तिपूर्ण तरिकाले गरिरहेको छौँ क्या। राज्य चाहँदैन शान्तिपूर्ण तरिकाले गर्नलाई, यो व्यवस्था चाहँदैन, यी आतङ्ककारीहरू चाहँदैन, घुसपेट गराउँछन् तपाईँको चाहिँ लेबर त्यहाँ भाँडिदिइहाल्छन् हेर्नुहोस्।
चाहेको चाहिँ के हो त जनताले?
जनताले त चाहेको त राजा हो नि, खोजेको राजा हो क्या, हिन्दू राष्ट्र हो खोजेको जनताले होइन, सङ्गीत खालि खोज्यो अनि हिन्दू अनि राष्ट्रसत्ता पुनर्स्थापना भएपछि जनताहरू तपाईँको यो देश एकदम हेर्नुहोस्, यो देशको सुन्नुहोस् न, यो देशको माटोमा केवल राष्ट्रसत्ता फाप्छ हेर्नु होइन, यो देशको माटोमा।
यो राजा ल्याइसकेपछि सबैजना खुसी हुनेछन्, देशमा आन्दोलन हुँदैन, भोकमारी लाग्दैन, बेरोजगारी हुँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने बन्द भयो उद्योग कल कारखाना पनि मर्मत सम्भार भएर खुल्छ, नयाँ पनि खुल्छ हेर्नुहोस्। र हाम्रा दाजुभाइहरू विदेशमा अहिले तपाईँको चाहिँ 50-55 डिग्रीमा काम गरिरहनु भएको छ, त्यो पनि काम नगर्ने वातावरण बन्छ हेर्नुहोस्। रोजगार नेपालमै वातावरण सिर्जना बन्छ हेर्नुहोस्,
ए, सिर्जना नेपालमै हुन्छ राजा आएको दिनमा।
हुन्छ एकदम। आएको दिनमा होइन, त्यहाँ बिस्तारै हुँदै जान्छ नि, आएको दिनमा भनेर।
राजा आएको समयपछि दिनगन्ती सुरु हुन्छ, दुःखको दिन हराउँछ, सुखै सुख आउँछ, घरमा बसी बसी खान पाइयो।
हजुर हजुर, बस्न त तपाईँको अहिले रोडमा बसेर कसले खान्छ हेर्नु होइन, तपाईँको चाहिँ खोला किनार बसेर कसले खान्छ र बस्न त घरमा बसेर कोठामा बसेर खान्छन्, किचनमा बसेर खान्छन्, भान्सामा बसेर खान्छन्।
हजुर, जस दुःख गर्न पर्यो।
दुःख त यसो काम त आफ्नो काम गर्नु पऱ्यो हेर्नु। यो चेपाङडा त ल भुँडी लगाएर तपाईँको लेबर चाहिँ काम नगरेर हलेर खाएर हुँदैन हेर्नु, काम त 8 घन्टा गर्नै पर्छ हेर्नुहोस्।
तपाईँ यो तमाम दाजुभाइ दिदीबहिनीहरूले यो मिडिया मार्फत हेरिराख्नु भएकालाई सुझाव र सल्लाह के छ तपाईँको,
सुझाव सल्लाह सधैँ एउटै हुन्छ मेरो हेर्नु।
भनिदिनुहोस्।
नेपाली जनताले जति सक्दो छिटो आँखा पट्टी कान ठेकी खोल्न पऱ्यो हेर्नुहोस्। अहिले संसद भवन तपाईँको भनाभन मात्रै भइरहेछ, कुन दिन हानाहान पर्छ हेर्नुहोस्। अहिले हजुर भन्दा त कसैको नाककै रहँदैन, कसैको तपाईँको चाहिँ हातखुट्टै रहँदैन। त्यस कारणले गर्दा जति सक्दो छिटो अहिले त तपाईँको चाहिँ बालेन सरकारले चाहिँ यो संविधान संशोधनको लागि सुझाव पनि पेस गरिरहेको छ क्यारे। सबैले हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्र संस्था पुनर्स्थापना र तपाईँको लागि संहिता खारिजको लागि सबैले आवाज उठाउँ भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
मैले धेरै सोधिनँ, गाली खान्छ मैले बेसमा।